व्यवहारिकताको कारणबाट हर्क साम्पाङको विपक्षमा अहिले देखा पर्नु परेको छ।
हामी होइन, उहाँले क्वेसन गर्नुभयो कि हर्क साम्पाङको विरुद्धमा होइन है पत्रकारज्यू, तपाईँले गलत क्वेसन गर्दा हुनुहुन्छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
मेरो होइन, हर्क साम्पाङ त्यस बेला
हर्क साम्पाङको विरुद्धमा उठेको होइन,
जनताले बुझेको छन्, जनताले बुझेको छ नि,
होइन, यस
हर्क साम्पाङको
मिडियालाई
बेला मेरो मुटु थियो हर्क साम्पाङ, त्यस
विरुद्धमा होइन, यो चाहिँ हरेक नेपालीको अधिकार हो।
कुरा चाहिँ भने
भारतको होइन, हामी नेपालको कुरा सोध्नुहोस् न, नेपालको कुरा सोध्नुहोस् न, सोध्नुहोस् तपाईँहरूले के छ।
होइन, भारतको कुरा सोध्ने होइन, नेपालको कुरा सोध्नु, नेपालको कुरा सोध्नु, भारतको कुरा होइन। भारतको तपाईँ उयो हो। राजेन्द्र लिङ्देन भोट केमा? राज संस्था, राज संस्था, राजेन्द्र लिङ्देन, राजेन्द्र लिङ्देन, उद्धव श्रेष्ठ, भोट केमा? भोट केमा? भोट केमा?
हाम्रो 3 बजेको समय हो।
हो ल ल, अलिकति आउनु, अलिकति आउनु, उम्मेदवारलाई बिचमा आउनु।
ल उम्मेदवार
ल है।
प्रत्यक्षतर्फ हाम्रो प्राध्यापक उद्धव श्रेष्ठ प्रत्यक्षतर्फ हुनुहुन्छ भने म जुद्ध लोहनी समानुपातिकतर्फ नाजिया खातुन हुन्छ यहाँ, उहाँ चाहिँ के अरे समानुपातिकतर्फ मुस्लिमबाट।
ल
के को लागि यहाँको जित कतिको सुनिश्चित देखिराख्नु भएको छ, सपना कस्तो देख्दै हुन्छ?
सपना हामी राष्ट्रवादीहरू, राजावादीहरू, सनातनीहरू सर्व कहिले नअस्ताउने बहारको रूपमा राजावादीसँग आबद्ध रहेको यो प्रजातन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हाम्रो उद्देश्य भनेको नेपालमा राजतन्त्र, राज संस्थालाई स्थापित गर्ने, हिन्दू, बौद्ध, किराँत सहितको सनातनी व्यवस्था, हिन्दू राष्ट्र कायम गर्ने, यो सम्पूर्ण प्रदेश संरचना खारेज गर्ने, प्रत्यक्ष निर्वाचन गरेर प्रधानमन्त्रीलाई 3250 भोट लिएर जित्ने प्रतिनिधिले प्रधानमन्त्री चलाउने यो व्यवस्था, 3 करोड नेपालीहरूलाई नेतृत्व गर्ने यो व्यवस्था खारेज गरेर प्रत्यक्ष निर्वाचनको व्यवस्था लागू गर भन्ने हाम्रो मान्यता। कुशासनलाई सुशासनमा रूपान्तर गर्नको लागि हाम्रा नेता राजेन्द्र लिङ्देनले भन्नुभएको छ, घुस खानु भनेको आमाको रगत खानु। हामी त्यसैलाई अक्षरस पालन गरेर यो देशमा भ्रष्टाचार मुक्त मुलुक बनाउनको लागि कटिबद्ध भएर लाग्ने एउटा पार्टीको रूपमा हामी अगाडि आएका छौँ र यो पार्टीको जित सुनिश्चित छ, किनभने आजको आवश्यकता भनेको राज संस्थाको आवश्यकता, यो सर्वविदितै छ, हजुरहरूलाई थाहै होला। राज संस्था आज प्रत्येक जाति, वर्ग, धर्मावलम्बीहरूको जनजिब्रोमा नै राज संस्था, राज संस्था, राज संस्था भनिएको अवस्थामा हामी त्यसको समर्थक, त्यसको पथ प्रदर्शकको रूपमा हामी नेतृत्व गर्ने तह भएको हुनाले हाम्रो जित सुनिश्चित छ भन्ने हामी विश्वस्त छौँ।
3 वर्ष अगाडि पनि यसरी नै सुनिश्चित भन्नुभएको थियो,
हामीले 3 वर्ष अगाडि 7वटा दल मिलेर बनेको गठबन्धन, 4वटा दल मिलेर बनेको गठबन्धन र हाम्रो एउटा सिङ्गल पार्टीले थोरै मतले हार्नु भनेको यो के हो त भन्दाखेरि यो रा.प्र.पा विजय हो।
सोचे भन्दा भोट
7वटा दलको मत कति हुन्छ? 1-1 हजार 500-500लाई जोड्नुहोस् त कति भोट हुन्छ? 4वटा दलको मिलो मतलाई जोड्नुहोस् त कति हुन्छ? म सिङ्गल 8,500 लगभग भोट ल्याएको छु भने मैले महसुस गरेको छु धरानमा प्रत्यक्ष प्रदेशतर्फको प्रत्यक्ष उम्मेद्वारमा मैले विजय गरेको हो। सबै दलहरू पराजित थिए भन्ने कुरा म विश्वस्त छु त्यस कुरामा।
तपाईँले भन्नुभयो राज संस्था कहिले पनि अस्ताउँदैन भन्नुभयो, राज संस्था त अस्ताएर त धुलो पिठो भइसक्यो, तपाईँले कसरी जोगाउनुहुन्छ?
राज संस्था अस्तायो, राज संस्था अस्तायो।
तर हामी अस्ताउँदैन भन्नुहुन्छ।
प्रत्येक मुलुकमा, मास्कोमा हेर्नुहोस्, मास्कोमा राज संस्थाको लागि यतातिर हरेक देशमा चारेर के अरे राजाको वंशहरू, नस्लहरू खोजेर राजा बनाउने क्रममा थियो। इङ्ल्यान्डमा हत्या गरिएको राजा भनिएको थियो, तर इङ्ल्यान्डमा उसको वंशलाई ल्याएर राजा बनाइएको थियो। विश्वमा अनेकन देशहरूमा राजतन्त्र छ र यो 82% हिन्दूले बास गरेको, 11% बौद्धहरूले बास गरेको, 4% किराँतीहरूले बास गरेको ठाउँमा कसरी राजतन्त्र, उनीहरूको समर्थन प्राप्त राष्ट्र।
होइन, कसरी राज संस्था होइन, कसरी हिन्दू राज्य हुन्छ चाहिँ भनेर तपाईँले आफै आफूलाई प्रश्न गर्नु।
हिन्दू राष्ट्र भनेको 82, अब 15% जनता भएको ठाउँमा हिन्दू के अरे धर्मावलम्बी भएको ठाउँमा त्यही धर्मको आधारमा के अरे राष्ट्र बनेको छ। यो क्रिस्चियन राष्ट्र।
भारत जस्तो हिन्दुस्तानमा राज संस्था के अरे हिन्दू राज्य बनेको छैन, तपाईँ नेपालमा कसरी त्यो भन्नुहुन्छ? तपाईँ आफै भएर बौद्ध धर्म भन्नुहुन्छ, क्रिस्चियन धर्म भन्नुहुन्छ,
भारतमा तपाईँको भारतमा अहिले सुन्नुहोस् न, भारतमा अहिले के छ त? कुन पार्टीको सत्ता छ त भन्नुहोस् त?
त्यो हिन्दू राज्य हो, त्यो हिन्दू राज्य हो।
कुन पार्टीको संस्था छ? हिन्दू राज्य होइन, अब हिन्दू राज्य बन्ने क्रममा अगाडि छ त्यो, हिन्दू राज्य बन्ने क्रममा अगाडि छ त्यो, किनभने चाँडै बन्दैछ, चाँडै बन्दैछ हिन्दू राष्ट्र।
अनि कहिले बन्छ होला? भारतमा हिन्दू राज्य भनेको
भारतको होइन, हामी नेपालको कुरा सोध्नुहोस् न, नेपालको कुरा सोध्नुहोस् न, सोध्नुहोस् तपाईँहरूले के छ।
होइन, भारतको कुरा सोध्ने होइन, नेपालको कुरा सोध्नुहोस्, नेपालको कुरा सोध्नुहोस्, भारतको कुरा होइन। भारतको तपाईँ उयो हो, मिडिया हो,
नेपाल त नेपाल जन्मिँदै हिन्दू राष्ट्र
भारतको मिडिया हो,
हामीले के बुझौँ भनेदेखि सबभन्दा ठुलो कुरा नि आजको
सोध्न पाउँछ,
सोध्नु पाउनुहुन्छ।
परिणाम के यो भयो भन्दा विगतमा गरेका गल्तीको परिणाम आज।
उत्तर दिनलाई गाह्रो।
आज प्रत्येक दलहरूलाई खेदी भाग्नु पर्यो के अरे हेलिकप्टरमा।
यो राष्ट्र
आज आर्मीले लुकाउनु पर्यो, किन, के कारणले? यी गणतन्त्रवादीहरूको राक्षसीपनाले होइन,
भारतको मिडिया होला, भारतको नसोध्नुहोस् है।
यो राष्ट्र हिन्दूहरू अब हिन्दुस्तानको कुरा
ल
निस्वार्थ रूपमा राजनीति लड्छ, कोहीसँग गठबन्धन गर्दैन।
गर्नुहुन्छ, हिन्दुस्तान त हिन्दूहरूको राष्ट्र हो। यो त सनातन, यो जन्मिँदै हिन्दू राष्ट्रबाट जन्मिएको देश हो।
हजुर
आज हर्क साम्पाङकै विरुद्ध तपाईँ उठ्नुभयो, हिजो जिताउनुमा तपाईँको मुख्य भूमिका थियो, कस्तो लागिरहेको छ?
हिजो पनि त्यति
होइन, हर्क साम्पाङ त्यस बेला
हर्क साम्पाङको विरुद्धमा उठेको होइन,
जनताले बुझेको छन्, जनताले बुझेको छन्,
होइन, त्यस
हर्क साम्पाङको
मिडियालाई
बेला मेरो मुटु थियो हर्क साम्पाङ, त्यस बेला हर्क साम्पाङ मुटु होइन, मेरो मस्तिष्कमा थियो हर्क साम्पाङ, तर व्यवहारिकताको कारणबाट मेरो अहिले म आउँछु।
विरुद्धमा होइन। यो चाहिँ हरेक नेपालीको अधिकार हो। तपाईँ पनि उठ्नु पाउनुहुन्छ, हरेक व्यक्ति उठ्नु पाउँछ। यो मान्छेलाई नि फटाउने काम चाहिँ पत्रकारले पनि गर्नु हुँदैन, भिडाउने काम हुन्छ। हरेक जनताको अधिकार हुन्छ, कर्तव्य हो।
राजावादी चाहिँ नभइदियो हुन्थ्यो।
तपाईँलाई मपट्टि आउने मेरो तर्क हुनु पर्यो, त्यो पो हो त। पत्रकार महोदयले के अरे धरानवासीहरूलाई आफू आफू भिडाउने प्रश्न त गर्नु हुँदैन। हामी कसैको विरोधमा छैन। यो हामीले संवैधानिक प्रक्रिया अपनाउँदैछौँ। संविधानले दिएको अधिकार हो, हरेक व्यक्तिले त्यो अधिकार उपभोग गर्नु पाउँछ।
होइन, जितेपछि के राष्ट्र फर्किन्छ?
अब एउटा कुरा भन्नुहोस्, राष्ट्रता फर्किने कुरामा अहिले तपाईँ जस्तो विद्वान युवा साथीहरूले कतैपट्टि नलागी अहिले देश कुन माहौलपट्टि गइरहेछ होइन?
हजुर, होइन, यदि तपाईँले जित्नुभयो त्यो कुरा सही होइन कि जित्नुभयो, बहुमतमा ल्याउनु भयो कि राजा लिएर आउनुहुन्छ?
राष्ट्रता लिएर आउँछ राजा।
अनि राजा ल्याउनु भयो पूर्व त्यो जनताको राजा त खोइ, जनताको राजा जुन हो, जुन हामी जनताले मन पराएको राजा चाहिँ उहाँको जुन त्यो हत्याकाण्ड हो त्यो त खोज्नु पर्दैन।
कुन जनताका? हामी पनि जनता होइन? हिजो सुन्नु न, खोज्नु पर्ने। अब यो अहिले जुन सरकारहरू गएको छ उनीहरूको कर्तव्य हो। अब हामी आयो भने सत्तामा आयो भने खोज्छौँ, यहाँ रोडमा खोजेर त भएन होला। त्यसको लागि साधन चाहियो, स्रोत चाहियो, सम्बन्धित निकाय चाहियो। हामी त एक्सपर्टिज होइनौँ, होइन र? तर हाम्रो राजा मरेकोमा हामीलाई त्योभन्दा के दुःख, नेपालको चाहिँ त्यो दिनदेखि चाहिँ नेपालीहरूको चाहिँ भाग्यमा कालो बादल लाग्यो भन्ने हामीले सोचे।
राज संस्थै ल्याउनुको लागि चाहिँ किन आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको वातावरण हेर्नुहोस् होइन, अहिले नेपालको वातावरण हेर्नुहोस्, पत्र पत्रिका हेर्नुहोस् होइन, अब न्युजमा हेर्नुहोस्, टिभीमा हेर्नुहोस्, इभेन के अरे तपाईँको अमेरिकन सरकारको वेबसाइटमा अहिलेको जेनजी मुभमेन्ट हामीले खर्च गराएर गरेको भन्ने छ भइरहेछ भने तपाईँ जस्तो युवा पत्रकारहरूले त्यो कुरा भण्डाफोर किन गर्नुहुन्न? हामी नेपालमा नेपाली भएर बाँच्न हामीले स्वतन्त्र रूपमा पाउनुपर्छ, विदेशी हस्तक्षेप हुनु हुँदैन भन्ने तपाईँहरू किन भन्नुहुन्न? तपाईँ पनि नेपाली, म पनि नेपाली, हाम्रो घर झगडा हामी मिलाउँला, तपाईँको कुन बादी म कुन बादी त्यो आफ्नो कुरा हो, तर नेपाल र नेपाली चाहिँ जोगिनुपर्छ सबभन्दा पहिले। कोही पनि विदेशीको गोटी हुनु हुँदैन।
शुभ नाम चाहिँ के हो हजुर?
मेरो हरिकृष्ण श्रेष्ठ।
पार्टीको केन्द्रीय
म यो पार्टी हिजो दुईवटा थियो, अहिले चाहिँ समीकरण भयो। हिजोसम्म चाहिँ रा.प्र.पा नेपालको सहायक महामन्त्री र परापूर्वकालदेखि कृष्ण कुमार राईको पालादेखि धरान नगर कमिटीको अध्यक्ष, क्षेत्रीय अध्यक्ष हुँदै केन्द्रीय सदस्य भएको व्यक्ति म।
यति बेला केन्द्रीय सदस्य हुनुहुन्छ।
म चाहिँ यति बेला संयोजन हुँदैछ हाम्रो दुईवटा पार्टी
भयो भन्दा भयो त मिलिसक्यो नि,
मिलिसकेपछि भइगयो नि।
मिलिसक्यो करिब करिब म
मिलिसक्यो अब। ल यहाँहरूलाई जितको शुभकामना।
ल तपाईँहरू अब हाम्रै नेपाली दाजुभाइ हुनुहुन्छ, धरानको भोटर हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो विवेकले जो राम्रो लाग्छ होइन त्यसलाई अब जात धर्म इजमको पछाडि नलाई तपाईँलाई देश पहिलो कुरो स्थानीय तहको, त्यसपछि त देशको भलो कसरी हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले मनन गरिदिनु हुन सबैलाई अनुरोध गर्छु।
शुभकामना छ है।
हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद
र अर्को एउटा स्वतन्त्र भएर अघि एकजना मित्रले भन्नुभयो तपाईँ त के अरे हर्क साम्पाङको विरोध गर्नुहुन्छ भनेर अघि हाम्रो उम्मेदवारलाई भन्नु, त्यस्तो गलत अफवाहहरू चाहिँ नफैलाइदिनु अनुरोध गर्छु। हरेक व्यक्तिले उठ्ने अधिकार छ। हर्कजी पनि हाम्रै नेपाली दाजुभाइ हो। हिजो पानीको मुभमेन्ट हुँदा हामी सँगै रा.प्र.पा र उहाँसँग सँगै बसेर काम गरेको, उहाँ पनि एउटा के भने युवा के गर्छु भन्ने हो। तर के भने आफ्नो आफ्नो विचारधारा हुन्छ, योजना हुन्छ हरेक व्यक्तिको, त्यसलाई हामीले कसरी चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने कुरापट्टि मात्रै हामी सोचौँ।
हेलो, म सबै केमा छु आज भ्याइनँ, म बिजी भएँ।
हाम्रै नेपाली दाजुभाइ अझै स्थानीय तहको साथीभाइलाई फुटाउने चाहिँ नगरौँ, किनभने आफ्नो आफ्नो उद्देश्य, आफ्नो आफ्नो पार्टीको एजेन्डा त छँदैछ।
भरे 5 बजीसम्म भरे 5 बजीसम्म यहीँ बस्नुपर्ने भयो क्या हजुर।
त्यो एजेन्डामा जनतामा जाने हो, जनताले जसलाई विश्वास गर्छ उनीहरूलाई बहुमतले दिन्छ, त्यसलाई स्वीकार गर्नुपर्छ सबैले, होइन कि कसो?
5 बजीसम्म। अब भोलि खाउँ न त अब।
हजुर हजुर, धन्यवाद।
हस्।